हेलो साथीहरू, good morning and welcome back my YouTube channel. I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। तपाईँहरूलाई चाहिँ यो फुलले गुड मर्निङको मेसेज छोड्न चाहन्छु। अब तिहार पनि सकियो, अब त यो फुलको काम छैन, त्यही पनि कति राम्रो फुलिरहेको छ हेर्नुहोस् त, हेर्नुहोस् कति राम्रो छ। अनि यो चाहिँ हाम्रो कल्पनाको घर होइन, अनि म चाहिँ घर आइरहेको छु। अनि यो हाम्रो कल्पनाको घर हो। अनि तल चाहिँ बिहिबारे, अनि त्यहाँबाट यता चाहिँ म पल्लो बारी गोठमा आइरहेको छु। अब सुट बुटमा आउनु पऱ्यो नि त, हातमा हँसिया ससिया पन्जा बोकेर टक्कसँग म गोठमा घाँस लाउन आउँदैछु। अनि यो चाहिँ हाम्रो पुरानो पहिलादेखिको गुराँसको रुख हो होइन। अनि त्यहाँबाट साथीहरू हाम्रोतिर चाहिँ कोदो पनि पाकिसकेको छ। अनि यो चाहिँ हाम्रो कल्पनाको कोदो हो होइन। साथीहरू म चाहिँ वल्लो बारी आइसकेँ। यो चाहिँ हाम्रो गोठ हो होइन। अनि यो चाहिँ हाम्रो बारी। अनि त्यहाँबाट बारीमा चाहिँ अलैँची अलिअलि छ, अनि भेन्डा पनि छ होइन। अनि त्यहाँबाट यता उदो चाहिँ हाम्रो चाहिँ दुईवटा गरा मात्रै छ, भेन्डा चाहिँ यस्तो छ होइन सब। अनि अलैँची, अनि चाहिँ हाम्रो इस्कुसलाई चाहिँ थाक्रो दिनु पर्दैन किनकि हाम्रो गहुँको रुखमै हुन्छ। अनि इस्कुस पनि फलिरहेको छ। अनि यो चाहिँ छिप्पेको हो, यो चाहिँ उसिनेर खानु मिठो हुन्छ। अनि मामाहरूले चाहिँ आलु रोप्नलाई मल पनि बोकिसक्नुपर्छ। कोदो एक गोरा छ। अनि पोको चाहिँ यस्तो छ, यो चाहिँ मेलको रुख। अनि यता चाहिँ मम्मीले घाँस काटिसक्नु भएको रहेछ हिजो नै, अनि त्यही हाल्न आएको। अनि भैँसीले हेरिरहेको छ, को आयो आज भनेर, छिटो घाँस ले है खान्छु म छिटो भन्दैछु पल्लो चाहिँ। हाम्रो चाहिँ दुइटा मात्रै हो भैँसी, यत्रो यत्रो छ। अनि भैँसीले चाहिँ thank you बिहान बिहानै मलाई घाँस लिएर लगाइदिएकोमा भन्दै थियो। अनि फेरि पल्लो चाहिँ आफ्नै सुरमा बसिरहेको थियो क्या, नखाइकन, किन हो कुनि खै, खा भनेको मान्दैन, पो गर्छ अझ। पल्लोले चाहिँ गुम गुम खाइरहेको थियो, त्यसरी नै खान भनेको नखाने गर्दै थियो। हेर न सानो मान्छे त हो, अझै घाम झुल्केको छैन। यो चाहिँ हाम्रो आगोको घर हो होइन। अनि यता चाहिँ बाँसघारी, अनि यहाँ चाहिँ कान्छा बाजेको घर हो। अनि यो चाहिँ मेलको रुख। यस्तै
साथीहरू घाम झुल्किएन भनेर गुनासो गर्दै थिएँ कि, हेर्नु न घाम त झुल्की पो हाल्यो भनेको एकैछिनमा। म त हेर्दै आउँदै थिएँ। यो चाहिँ कल्पनाहरूको घर छेउबाट कैद भएको भिडियो होइन। अनि त्यहाँबाट हेर्दा हेर्दै घाम चाहिँ पुरै उदाउन आँटेको छ। अनि त्यहाँबाट ए यो फास्ट भएर भिडियो चाहिँ यस्तो देखिएको हो, तर उदाइसक्यो।
साथीहरू म चाहिँ आउँदै थिएँ, अनि बुनुले चाहिँ यहाँ खोले काट्दै रहेछ। अनि के काटेको भनेको पुलुक्क हेरेँ, अनि फेरि आफ्नै तालमा काट्न थालेँ। अनि यता चाहिँ आलु भसाइरहेको रहेछ। अनि आलु चाहिँ ढुङ्गाले थिचेको रहेछ। हेर्नु ढुङ्गा कत्रो बडो, ढुङ्गा चाहिँ कत्रो हो भनेको बोल्दै बोल्दैन, यस्ता भनेको सुनिन, आफ्नै काममा काम गरिरहे। अनि यो कुखुरा चाहिँ अघिदेखि क्वार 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 गरिरहेको थियो। अनि फेरि बिरालो नि कराइरहेको थियो कि हाम्रो घरको चाहिँ। अनि उता गयो फेरि भिडियो गर्ने बित्तिकै। अनि त्यहाँबाट बुनुलाई जान त लिएर आइज भनेको, अनि गएको थियो। अनि फेरि घाम पनि झुल्केर उहाँ माथि पुगिसकेको थियो होइन। अन्त बुनुलाई लिएर आइज नि त बिरालो भनेको, आउँदै थियो। अनि आयो बुनु सँगसँगै बिरालो पनि आयो। आइज भनेपछि आउँछ कि फेरि हाम्रो बिरालो चाहिँ। अनि त्यहाँबाट हाम्रो चाहिँ खाजा रेडी भइसक्यो साथीहरू। अनि यो चाहिँ अचार चाहिँ बुनुले भाग लाउँदैछ। अनि मम्मी चाहिँ आलु खाँदै हुन्छ, आलु मिठो छ भन्दै खाँदै हुन्छ। अनि त्यहाँ चाहिँ खोले पाक्दैछ। अनि बुनु चाहिँ भान्से। अनि म चाहिँ साथीहरू मल बोक्नु भनेर रेडी भइसकेँ। यो चाहिँ हाम्रो स्कुलको सर्ट थियो। अनि मल खनेर भारी लगाइसकेको थिएँ होइन। अनि त्यतिखेर यहाँ चाहिँ कुखुरा चरिरहेको थियो। अनि यहाँ चाहिँ बाख्रा पनि कराइरहेको थियो, अझै करा भन्दै कराउँदै थिएँ मैले। अनि त्यहाँदेखि यो माथि पनि कराइरहेको थियो, म जति बोल्छु त्यति बोलिरहेको थिएँ। अनि यो चाहिँ उता टाउको निकालेर गयो। अनि यो चाहिँ हाम्रो सिँगारी माउ, अनि हाम्रो रातो माउ, अनि यो चाहिँ हाम्रो यो पनि माउ नै हो, तर हेर्दा चाहिँ खसी जस्तो छ। अनि यो चाहिँ हाम्रो खसी, यो खसीलाई चाहिँ के भइरहेको थियो भने टाउको यस्तो घुइरो पारेर हेरिरहेको थियो। अनि पल्लोले पनि खतरा हेरिरहेको थियो, दुइटा नि हेरिरहेको थियो हामीलाई नै। अनि यहाँ चाहिँ मम्मीले घाँस लिएर राखिसक्नु भइरहेको थियो। अनि यो माथि चाहिँ हाम्रो गुम्बा, अनि यो टोइलेट, अनि गुम्बादेखि नजिकै छ हाम्रो घर चाहिँ। अनि यतापट्टि यस्तो छ, अनि यता यस्तो। यसले कस्तो गरेर हेरिरहेको छ मलाई चाहिँ बिरामी भइरहेछ अरे। अनि त्यही भएर साथीहरू मैले चाहिँ बाख्रालाई घाँस लाउन सुरु गरेँ। सुरुमा चाहिँ टिम्बुर हालिदिएँ, खसियालाई हालिदिएँ, तिनीहरू धेरै कराइरहेको थियो। अनि त्यहाँदेखि मम्मीले कालझार पनि काटेर ल्याउनु भएको रहेछ, अनि कालझार पनि हालिदिन सुरु गरेँ।
सरासर उता माउदेखि थालेँ, माउहरू अब पाठापाठीको माउ छ, अनि त्यहीबाट उताबाट स्टार्ट गरेँ। अनि टिम्बुर चाहिँ यता गरिरहेको थिएँ। अनि यता कुखुरा पनि कुदिरहेको छ, थप्पा थप लगाइदिएँ। खसियाहरू पनि गम गम खाइरहेको थियो। अनि यो चाहिँ तल पाठापाठीलाई अनि पाठापाठीलाई पनि ल्याएर थप थप घाँस लगाइदिएँ। अनि उनीहरूले गम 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 खाइरहेको थियो। अनि माथि पनि खाइरहेको थियो। अनि त्यहाँदेखि यो चाहिँ हाम्रो बुनुको डोको हो, हाम्रो चाहिँ भारी पुगिसकेको थियो। अनि त्यहाँदेखि हामी पहिला पहिला यस्तो इस्कुस घारीमा खेल्थ्यौँ नि भाँडाकुटी, त्यही भनेको बुनुले थाहै छैन मलाई त भन्दै थियो। अनि मम्मीलाई भनेको, मम्मीले अँ भन्दै हुन्थ्यो। अनि त्यहाँदेखि बुनुलाई चाहिँ त्यहाँबाट देखिनँ। अनि मैले फेरि अर्को ठाउँबाट यसरी चियाएर हेरेको, अनि उसले बोराले अनुहार छोपिरहेको थियो क्या फेरि। अनि कुखुरा नि यता चरिरहेको थियो। अनि त्यहाँदेखि म चाहिँ गएँ बोकेर। अनि अगाडि अगाडि मेरो बुनु नि हिँडिरहेको थियो। बुनु चाहिँ डोको बाङ्गी बनाएर बोकिरहेको थियो। अनि त्यहाँबाट पछि पछि मम्मी आइरहनु भएको थियो। अनि मम्मी चाहिँ हात पछाडि गरेर आइरहनु भएको थियो। अनि यो चाहिँ सोनियाको खोर्सानी हो। अनि यो चाहिँ सोनियाको घर। अनि यहाँबाट चाहिँ हाम्रो घर यहाँ माथि छ। अनि यहाँ चाहिँ बाहिर मम्मी र बुनु चाहिँ अगाडि कुदिरहेको थियो। अनि मेरो गम्बुट। अनि मैले चाहिँ यसरी खनिरहेको थिएँ ड्याङ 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 ड्याङ। अनि खनै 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 अनि यहाँ हुँ यहाँ पनि गरेँ। अनि त्यहाँदेखि दुई तिन भारी कि कति भारी बोकेर यो भिडियो। अनि चाहिँ इस्कुस खाजा खानलाई टिप्नु आएको थिएँ। अनि यति बोकिसक्यौँ हामीले। अनि यो यताउता चाहिँ हाम्रो कोदोबारी। अनि यहाँ चाहिँ बुनुले इस्कुस टिपिरहेको थियो। अनि थोरै टिपेछ भनेको, अनि त्यहाँदेखि होइन मैले धेरै टिपिरहेको छु भनेर बोरामा देखाउँदै थिएँ। यो चाहिँ सेतो इस्कुस भएर पाकेको जस्तो देखिरहेको छ, तर हुन चाहिँ सेतो खालको है इस्कुस चाहिँ। अनि हाँस्दै थियो मुसमुस। अनि मम्मी पनि टिप्दै हुन्थ्यो। अनि लु मेरो डोकोमा लगाइदिनु भनेर उता फर्किएँ। अनि चाहिँ हाम्रो डाँडाको फुपूहरूको घर हो। अनि त्यहाँदेखि हाम्रो बुनु चाहिँ यहाँ तलतिर बसेको थियो। अनि फुपूहरूले चाहिँ कोदो टिपिसक्नु भयो। अनि हाम्रो बुनु चाहिँ बाहुबली भइरहेछ यहाँ। अनि उखेल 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 भनेको भन्दै भनेन, अनि मम्मीले उखेल्नु भयो। अनि उसले यता लगेर राखेँ। अनि बुनुहरू चाहिँ खनिरहेको थियो। अनि म चाहिँ यता बसेर भिडियो बनाइदिइरहेको थिएँ, डङ्गी ड्याङ खनिरहेको थिएँ। अनि मैले के के भनिरहेको थिएँ निकालेर गरिरहेको थिएँ। अनि चाहिँ हाम्रो तोरीबारी हो, तोरी चाहिँ यसरी फुलिरहेको छ होइन। अनि खतरा छ तोरी चाहिँ। एउटा मौरीको भिडियो गरौँ भनेको भागिहाल्छ, मौरीको भिडियो गरौँ भनेको भागिहाल्छ। अनि हामी चाहिँ घरमा आइपुग्यौँ। अनि घरमा आइपुगेर चाहिँ पाठा बाहिर छ नि त हाम्रो। अनि म्या गर भन्दै थियो, अनि कराउँदै थियो त्यो चाहिँ त्यहाँ बसेर। अनि हामी चाहिँ खानासाना खाइसकेर गयौँ फेरि मेलोमा। अब यति मेलो रोप्नु बाँकी थियो। अनि भाइले चाहिँ आएर खन्नु थालिसकेको थियो। अन्त चाहिँ मैले मल लगिरहेको थिएँ। अनि भाइले चाहिँ यति खनिरहेको थियो, मम्मीहरू चाहिँ आउनै बाँकी हुन्थ्यो। अनि भाइले चाहिँ स्टार्ट गरिसके अब आलु रोप्नलाई, ढ्यान ट्यान टिन डिस गरेर उसले चाहिँ स्टार्ट गरिसक्यो। अनि त्यहाँबाट म चाहिँ आलुको बिउ लाउने थिएँ। अनि मैले एकछिन भिडियो गर्छु तिमी खन है त भन्दै। अनि भाइ मम्मी र उता बुनु चाहिँ उता थियो। अनि अब यो पछि हेर्नु है त, आलु लाउँदै थिएँ, बुनुले मल लाउँदै थियो, मम्मी खन्दै हुन्थ्यो, भाइ भिडियो गर्ने। अनि त्यहाँबाट यता केरा फलिरहेको थियो नि, त्यो पनि देखाउन चाहेँ। अनि त्यो चाहिँ हाम्रो घर हो। अनि यहाँ साइली म्यामको घर। अनि त्यहाँबाट हाम्रो चाहिँ मेलो सकिएको छ साथीहरू, एकैछिनमा सकिसक्यो हाम्रो मेलो भन्नु चाहिँ नभएको, थोरै टाइम लागेन। अनि कल्पना पनि आइछन्, कल्पनाको भिडियो गरेको, उसको मोबाइल नै अनुहार छोपेको छोपेको के उमी कहाँ हिँडेको भनेको यतै आएको भन्दै थियो। अनि मुख छोपिरहेको थियो। अनि हामीले चाहिँ मेलो सकिसक्यौँ साथीहरू। अनि त्यतिखेर अब चाहिँ हामी घर जान्छौँ साथीहरू। यो चाहिँ हाम्रो खाजा हो, खाजा चाहिँ मिठो छ यो इस्कुस चाहिँ भनेर देखाइरहेको थिएँ। अनि यता चाहिँ हाम्रो घुर्यानमा यस्तो छ, यो चाहिँ ग्यामारी उखु हो। अनि यता चाहिँ हाम्रो काका हुनुहुन्छ। अनि यता चाहिँ हाम्रो उखु छ। अनि यता चाहिँ यस्तो। अनि साथीहरू आजको लागि चाहिँ यति नै भन्न चाहन्छु। अब अझै लाइक गर्नुभएको छ भने लाइक गर्नुहोला, अनि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। अनि लास्टसम्म मेरो भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अझै अझै धेरै धेरै माया गरिदिनु होला, यसरी नै माया गर्दै जानुहोला, किनकि तपाईँहरूकै मायाले गर्दा मैले यति भिडियो बनाउन चाहिँ सकेको छु है त साथीहरू। अनि यता चाहिँ मेरो पन्जा। हस् त साथीहरू, धन्यवाद, धेरै धेरै धन्यवाद। अर्को भ्लगमा भेटौँ है त।